निजगढ विमानस्थल 2077। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले चाप धान्न नसकेको गाईगुई चलेको 30 वर्ष हुन थाल्यो। यसै क्रममा एक वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने अवधारणा विज्ञहरूले राखे। 2051 सालमा यस विषयमा एउटा ठोस योजनाको खोजी गर्नका लागि कार्यदल गठन भयो र सुरु भयो वैकल्पिक विमानस्थलको खोजी। यस क्रममा धेरै विकल्पहरू रोजिए, खोजिए र अन्तमा बाराको सिमरा जितपुर उपमहानगरपालिकामा पर्ने चारकोसे वनभित्र उपयुक्त वैकल्पिक विमानस्थल बन्न सक्ने अवधारणा सो कार्यदलले बुझायो। सोही अनुरूप झण्डै 80.45 वर्ग किलोमिटरको यस क्षेत्रलाई निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा प्रस्ताव गर्यो। कार्यदलले नयाँ विमानस्थलको लागि यो क्षेत्र ठम्याउनु पूर्व देशका अन्य विमानस्थलहरूको सम्भावना पनि अध्ययन गरेको थियो। क्षेत्र छनौट भए साथै सरकारले निजगढ विमानस्थल बनाउन अग्रसरता देखायो, तर यसैबीच सो प्रस्तावित क्षेत्रमा विमानस्थल बनाउँदा ठूलो मात्रामा जङ्गल काट्नुपर्छ, जसले गर्दा वातावरणलाई असर गर्छ भन्ने मान्यतामा केही वातावरणवादी संस्थाहरूले आवाज उठाए र निजगढ विमानस्थलको विरोध गरे, तर सरकारले यसको विकल्प देखेन।
2073 सालमा म नै यो मन्त्रालय चाहिँ म केही नभए 4-5 महिनासम्म, 7-8 महिनाको अवधिमा 4-5 महिना म पर्यटन मन्त्रीको हैसियतले गरेको थिएँ। र यो कामलाई अगाडि बढाउनको लागि यहाँले भने जस्तै 30 वर्ष अगाडिदेखिको त्यतिकै बसिरहेको, मभन्दा अगाडि आउने आनन्द पोखरेल हुनुहुन्थ्यो र उहाँको पालामा नै यो चाहिँ हामीले आफैले बनाउने भनेर चाहिँ पैसा विनियोजित भएको हो कि उहाँको पालामा भएको। र पछि म आइसकेपछि यो यसको एकदम आवश्यकता छ। मान्छेले भन्न सक्छन् भैरवा छ, टिआई छ, अब टिआई त हामीले एकदम धेरै कन्जस्टेड भइसक्यो, पोखरा पनि बनेकै छ होइन। अब पोखरामा त त्यो बेला तत्कालीन अहिले हाम्रो यो चाहिँ क्यानको टोटल निर्देशक हुनुहुन्छ प्रदीप अधिकारी, त्यो बेला उहाँले नै त्यहाँ बनाएको। तर त्यो एयरपोर्ट बन्दाखेरि पनि त्यहाँको भ्यालीको कारणले गर्दाखेरि, त्यहाँको लेन्थको कारणले गर्दाखेरि 320 पनि मैले आफूले बुझ्यो त्यो ल्यान्ड गर्न गाह्रो छ। 319को बोइङहरू अब यिनीहरू जहाजहरू बाहेक चाहिँ छैन। भनेपछि हाम्रो देशलाई एउटा फुल फ्लेजको एयरपोर्ट चाहिएको छ। एयरपोर्ट आवश्यक छ, बनाउनु पर्छ होइन। अब यो हाम्रो अहिलेको यो एयरपोर्टले चाहिँ ट्राफिक चाहिँ एकदम कन्ट्रोल गर्न सक्दैन। 8-9 वटा बे बनाउँदाखेरि पनि त्यो बेला रातारात लागेर हामीले गऱ्यौँ होइन। र हामीले यसलाई जति एक्सटेन्सन गर्न खोजे पनि सम्भव चाहिँ छैन, किनकि भ्यालीको कारणले गर्दा होइन यो पनि मिल्दैन। अनि हामीले यसलाई चाहिँ यो LIS instrumental ILS पनि गर्न सक्दैनौँ। अब यसलाई इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम पनि हामीले गर्न, अब अहिलेको जमाना त के भयो भने पुरा टेक्नोलोजीमा गइसक्यो होइन। हरेक टेक्नोलोजीमा गइसकेपछि त्यो अनुसारको एयरपोर्ट हुने भनेको निजगढ हो। यो बाहेक अरू विकल्पै छैन।
सरकारले विक्रम सम्वत 2064 सालमा यसै क्षेत्रमा रही विमानस्थलका लागि ठोस योजना माग गर्यो र यसको जिम्मेवारी पायो LMW नामक कोरियन कम्पनीले। यो कम्पनीले 2 वर्षभित्र विमानस्थलको लागि उपयुक्त योजना दिनुपर्ने थियो। विक्रम सम्वत 2066मा LMWले सरकार सामु योजना राख्यो, तर सो योजना सरकारले खोजे अनुसारको नभएकोले त्यस योजनामा काम हुन सकेन। तर दिन बितेसँगै पर्यटन मन्त्रालयले यस विषयमा चासो राखी नै रह्यो र विक्रम सम्वत 2071 सालमा सरकारले यो प्रस्तावित क्षेत्रमा विमानस्थल निर्माणका लागि अग्रसरता देखायो र केही बजेट पनि छुट्यायो। यसैगरी सो पश्चात सरकारहरूले यस परियोजनालाई बजेट मार्फत निरन्तरता दिइ नै रह्यो।
मैले अघि भने फुल फ्लेज एयरपोर्ट यो आवश्यकता। र अब यहाँ के छ भने विभिन्न खालको एउटा के आयो देशमा चाहिँ अब ग्रिनरी खतम बनाउन लाग्यो, किन चाहिएको छ भन्ने पनि आयो। भैरवा छँदैछ, भैरवा छ, त्यसको एउटा खालको महत्त्व छ होइन, त्यति लामो हुन सक्दैन। र अर्को कुरा के छ भने हामीले एयर रुट पाउन पनि गाह्रो छ भैरवाबाट।
होइन। सडन त्यो घुमेर आएपछि सदन उसबाट चाहिँ हामीले ल्यान्ड गर्नुभयो, त्यो त भारतभित्र छिरेर आउँछ होइन। यो निजगढमा त हाम्रो त्यस्तो अवस्था छैन, हाम्रै भित्रबाट आउने कुराहरू हो। त्यस कारणले सकिन्छ हाम्रो मुलुकको पैसाले बनाऊँ, सकिन्न भने मेरो एकदम क्लियर कुरा छ, सकिन्न भने पनि पिपिपी मोडलमा बनाउने हो अथवा अरू मोडलमा यदि if it is पोसिबलको कुरा गर्यो भने पनि, तर एयरपोर्ट बनाउनु आवश्यक छ, बनाउनु पर्छ होइन। नचाहिने रुख नकाट्ने भयो भने नकाटौँ होइन, तर प्लानिङ त हुनु पऱ्यो नि। त्यो कुरा चाहिँ अत्यन्तै आवश्यक हो। आज यहाँले भन्नुभयो कुनै पनि एउटा विकास 5 वर्षभन्दा माथि टाइम लिने बित्तिकै पनि त्यो विकास डिले भनेको विकास डेड नै हो यो यसरी। र इन्टरनेसनल पनि हामी बदनाम भएका छौँ। तपाईँले चाहिँ सम्झौता गर्ने अनि त्यसको बेइमान गर्ने त्यो राम्रो हुँदैन। यस्तो महत्त्वपूर्ण प्रोजेक्टलाई अनेक किसिमले चाहिँ रोक्नु चाहिँ हुँदैन।
विक्रम सम्वत 2075 सालमा प्रस्तावित विमानस्थललाई साकार रूप दिने उद्देश्यमा सरकार एक कदम अगाडि बढ्यो। सरकारले विमानस्थल निर्माणका लागि लगानी बोर्ड मार्फत लगानी गर्न चाहने कम्पनी या देशसँग सहकार्य खोज्यो। लगानीकर्ताहरूले पनि इच्छा देखाए र पहिलो शर्तमा प्रस्तावित विमानस्थलको मुख्य क्षेत्रमा व्यवस्थापनसहित आउन सरकारलाई अनुरोध गरे। अब यस उपरान्त यस क्षेत्रमा देखिएका भूभाग मिलाउनु पर्ने भयो। योजना अनुसारको जंगल क्षेत्र खाली गराउनु पर्ने भयो। यस क्रममा पर्यटन मन्त्रालयले वन मन्त्रालयसँग यहाँ देखा परेको 1900 हेक्टर वन क्षेत्र खाली गराउन प्रस्ताव गर्यो। यो प्रस्ताव पास हुनु अगावै वातावरण संरक्षणका नाममा काम गर्ने सङ्घ संस्थाहरू वन काटी विमानस्थल बनाउन पाइन्न भनी सर्वोच्च अदालत पुगे र हाल वन काट्ने नकाट्ने सम्बन्धमा फैसला आएको छैन। प्रस्तावित विमानस्थललाई वातावरणको नाममा आज अदालतबाट रोकाएर राखिएको छ। तर सरकार भने यस क्षेत्रमा विमानस्थल बनाउने नियमित योजनामा आवश्यक पूर्वाधार तयार गरिरहेको छ।
हामीले अहिले फर्स्ट फेजमा गर्ने भनेको 1900 हेक्टरमा हामीले फर्स्ट फेजको काम गर्छौँ। 1900 हेक्टरमा रहेको रुख पुलको सङ्ख्या यकिन डिभिजन वन कार्यालय मार्फत भइराखेको छ। गत आर्थिक वर्षमा हामीले 1900 हेक्टरमध्ये 191 हेक्टरकोमा रहेको रुख पुलको सङ्ख्या यकिन गरे डिभिजन वन कार्यालय मार्फत भयो र बाँकी रहेको 1900 हेक्टरमध्ये 191 हेक्टरको भइसकेको र बाँकी रहेको क्षेत्रफलको लगत नम्बरिङको लागि खरिद प्रक्रिया डिभिजन वन कार्यालय मार्फत अगाडि बढाइएको अवस्था छ। हामीले पूर्व तयारीका कामहरूमा जसरी हाम्रो पश्चिमी सिमानामा पर्ने पसाह खोलामा नदी नियन्त्रणको काम हुँदैछ, त्यसै गरी पूर्व बाउन्ड्री बकैया खोलामा नदी नियन्त्रणको काम हुँदैछ। तपाईँको हाम्रो निर्माण क्षेत्रभित्र पर्ने नम्बरी जग्गामा रहेको बस्ती काटगाउँमा भएको बस्तीमा रहेको जग्गाको मुआब्जा वितरण, जग्गा, घर डाँडा, बोट बिरुवा तथा अन्य भौतिक संरचनाहरूको मुआब्जा वितरणको काम हुँदैछ।
यस क्षेत्रमा पर्ने बकैया नदी र पसाहा खोलामा तटबन्धको कार्यले निरन्तरता पाएको छ भने प्रस्तावित विमानस्थलको 80.45 वर्ग किलोमिटरको क्षेत्रमा तारबार गर्ने कार्य हुँदै आएको छ। पहिलो चरणमा चार किल्लालाई तारबार गर्ने साथै जंगल बीच भएर हिँड्ने बाटोहरूबाट पनि जंगललाई जोगाउने उद्देश्यमा सहयोगी हुने गरी बाटो छेउहरूमा पनि तारबार गरी जंगललाई सुरक्षित गरिएको अवस्था हामी यहाँ देख्न सक्छौँ। यहाँ देखिएको जंगलमध्ये 1900 हेक्टरमा विमानस्थल बनाउनु पर्नेछ, बाँकी क्षेत्र जंगल नै रहनेछन्। तर बृहत योजना नबनिसकेको अवस्थामा विमानस्थलको आवश्यक योजना यहाँ देखिएको कुन क्षेत्रमा हुने हो त्यसको यकिन हुन सकेको अवस्था छैन, जसले गर्दा यो जंगलमा देखिएको यी दुई गाउँको व्यवस्थापन पनि आवश्यक छ, जसको व्यवस्थापनमा पनि आयोजना कार्यालय लागि परेको छ। यस क्रममा यी दुई गाउँहरूमध्येको एक काठ गाउँमा रहेको 105 बिघा नम्बरी जग्गा र त्यहाँको बस्तीमध्ये 80% जग्गा धनीलाई मुआब्जा दिएर व्यवस्थापन गरिएको छ भने बाँकीका जग्गा धनीलाई पनि मुआब्जा दिएर व्यवस्थापन गर्ने कार्यमा आयोजना कार्यालय अग्रसर छ। साथै जंगल बीचमा रहेको टागिया बस्तीलाई पनि व्यवस्थापन दिनु अनिवार्य हुन्छ। तर कसरी?
2028 सालमा एक सरकारी योजनाले यस क्षेत्रको पुराना रुखहरू काटी नयाँ रुख रोप्ने योजना ल्यायो। परियोजनाले रुख काट्यो र खाली क्षेत्रमा वृक्षारोपणका लागि देशका विभिन्न स्थानहरूबाट रुख रोप्ने मान्छे आए। परियोजनाले हेरालुको रूपमा यही अस्थायी बसोबास दियो। उनीहरूले रोपेको रुख बढेसँगै उनीहरूको परिवार पनि यहीँ बढ्न थाल्यो र परियोजनाले ल्याएको 128 परिवारबाट आज यहाँ 1476 परिवार भएका छन् र उनीहरूसँग यहाँ बसोबास गरेको वैधानिकता त छ, तर जग्गाको स्वामित्व छैन, जसले गर्दा यी यहाँको सम्पत्तिमा अधिकार राख्दैनन्, तर यिनीहरू यहाँका नागरिक भएका छन्। तसर्थ यिनीहरूलाई कुन विधिबाट व्यवस्थापन दिने भन्ने विषयमा अन्तर मन्त्रालयबीच कार्य हुँदै आएको छ।
त्यहाँ केही प्रस्तावहरू आएका छन्। त्यहाँ स्थानीय तह, त्यहाँबाट अर्को हाम्रो प्रदेश सरकार अनि नेपाल सरकारको संयुक्त टोली अनुगमन पनि गएको थियो अरे। अनि स्थानीय तह र स्थानीय प्रशासन संयुक्तको बैठकमा केही एरियाहरू डिफाइन भएको छ अथवा चाहिँ कुनै कुनै एरिया यो ठाउँमा राख्दा उपयुक्त छ भने विकल्प 1 2 3 गरेर दिएको हुनाले अब एरिया डिफाइन भएको छ, त्यो एरिया हेर्न बाँकी छ। हेरिसकेपछि चाहिँ तब त्यसमा दुई तिनवटा विषयहरू अहिले जोडेका छन्। एउटा विषय भनेको चाहिँ तिनीहरूलाई सिफ्ट गर्नको लागि प्रोसेसको कुराहरू छ, अलिकता कानुनी प्रोसेस र कानुनी आधारहरू चाहिन्छ। कानुनी आधारमा चाहिँ हामीले अतिक्रमित व्यक्तिहरू कति छन् त्यसलाई छुट्याउनु पर्ने हुन्छ, भूमिहीन किसान अथवा भूमिहीन व्यक्तिहरू कति छन् त्यसलाई छुट्याउनु पर्ने हुन्छ र त्यसको लागि चाहिँ हाल उनीहरूले चाहिँ यो सुकुम्बासीको रूपमा चाहिँ दर्ता हुनको लागि चाहिँ अब भूमि सम्बन्धी ऐन लगायतको सुकुम्बासी ऐन होला नि, ती ऐनहरूमा चाहिँ कतिसम्म पाउने अथवा के हुन सक्दछन् तिनका पनि डिफाइन गर्नुपर्ने अवस्था छ अथवा त्यसलाई व्यवस्थापन गर्नको लागि यी कुराहरूलाई पनि त्यो ठाउँमा मिलाउनु पर्ने भएको हुनाले यसो समष्टगत अध्ययन गरिसकेपछि अनि मात्रै कुन ठाउँमा कति व्यक्ति कति चाहिँ जग्गा दिएर चाहिँ त्यहाँलाई चाहिँ त्यो ठाउँमा चाहिँ सिफ्ट गर्ने भन्ने बारेमा चाहिँ अनि एकैचोटि निर्णय गर्न सकिने भएको हुनाले त्यसलाई चाहिँ हामी अध्ययन गरिरहेका छौँ र यसलाई चाँडोभन्दा चाँडो भूमि सुधार मन्त्रालयमा पठाउने कोसिसमा छौँ हामी त्यो।
विमानस्थलका लागि टाङ्गिया बस्तीलाई व्यवस्थापन दिनु अपरिहार्य हुन्छ, तर यो बस्तीको स्वामित्व यहाँका बासिन्दासँग नहुँदा यो विषय पेचिलो भएको छ। तर पनि यसको समाधानका उपायहरू पनि हुँदैछन्। सम्भवतः छिट्टै नै यो विषयको निकास निस्कनेछ र यो क्षेत्र पूर्ण रूपमा विमानस्थलको लागि तयार हुन्छ अनि आवश्यकता देखिन्छ गुरु योजनाको।
निजगढको गुरु योजना सम्बन्धमा चाहिँ हामीले सम्झौता गरिसकेका छौँ। तर यो गुरु योजना नयाँ होइन, यो गुरु योजना चाहिँ हामीसँग 95 देखिका अध्ययन प्रतिवेदनहरू छन्। जस्तो 95 को तपाईँको प्री फिजिबिलिटी स्टडी भयो, 97 को डिटेल फिजिबिलिटी स्टडी, 2011 को एलएमडब्ल्यूको फिजिबिलिटी स्टडी, त्यसपछि सिभिल एभिएसनले आफैले गरेको इन हाउसका स्टडीहरू, यी सबैलाई समराइज गरेर मास्टर प्लान एउटा अपडेट गर्न खोजेको। मास्टर प्लान भनेको कुन समयमा कुन फेजमा के बनाउने र त्यो स्पेसियल डिस्ट्रिब्युसन के हो, कुन ठाउँमा बनाउने त्यसको हो र त्यसको चाहिँ अनुमानित कस्ट कति लाग्छ भन्ने हो। यसलाई हामीले अपडेट गर्नलाई हाम्रो सम्झौता भएको छ। अबको 12 महिनाभित्र यो मास्टर प्लान अपडेट भएर आउँछ। मास्टर प्लान भनेको के बुझ्नु पऱ्यो हामीले भने चाहिँ, जस्तो टिआइए त 70 वर्षदेखि टिआइए छ नि, तर टिआईको मास्टर प्लान हामीले कहिले बनायौँ भने 2008 मा बनायौँ, फेरि 2016 मा बनायौँ। यो भनेको त लाइभ डकुमेन्ट हो, बनिरहन्छ। र मास्टर प्लान र यो रुख काट्नेसँग कुनै त्यस्तो सम्बन्ध छैन, कनेक्सन छैन, होइन। त रुख चाहिँ कहिले काट्छौँ हामी भने चाहिँ यो एयरपोर्ट बन्ने सुनिश्चितता भएपछि र यसको बिडिङ प्रोसेसमा ल जाऊ गो हेड भनेर गभर्मेन्ट डिसिजन गरिसकेपछि ठेकेदार अथवा निर्माण व्यवसायी मोबिलाइज हुनुभन्दा अगाडि त्यो साइटलाई हामीले क्लियरेन्स गर्नु पऱ्यो। त्यो बेलामा हामी रुख काट्ने कुरामा अगाडि बढ्छौँ।
गुरु योजनाका लागि सम्झौता भइसकेको छ। आउने वर्षसम्म गुरु योजना बनाउने कम्पनीले परियोजना कार्यालयलाई गुरु योजना बुझाउने लक्ष्यसहित कामको जिम्मा लिएको छ। यसैबीच कुन लगानीबाट विमानस्थल बनाउन सकिन्छ सो बारेमा पनि छलफलहरू चलिरहेका छन्।
सिभिल एभिएसन अथोरिटी अफ नेपालले यो चाहिँ हाम्रो नेपाली स्रोतले हामी बनाउनुपर्छ, विदेशी स्रोतबाट यो सम्भव छैन भन्ने हाम्रो ठम्माइ हो र त्यही अनुसार हामीले पर्यटन मन्त्रालयमा हाम्रो अध्ययन प्रतिवेदन बुझाएका छौँ र पर्यटन मन्त्रालयले पनि नागरिक उड्डयन प्राधिकरणको त्यो प्रस्तावसँग सहमत हुँदै राष्ट्रिय योजना आयोगमा बहुवर्षीय ठेक्का स्वीकृतिको लागि र चाहिँ सोही अनुसार हामीले अनुमानित गरिएको लागत अनुमान हो, त्यो अनुमान, लागत अनुमान चाहिँ को सुरक्षा सुनिश्चितताको लागि हामी अर्थ मन्त्रालयमा पर्यटन मन्त्रालयबाट चिठी गइसकेको छ र यो दुई निकायबाट चिठी पत्रको विषयमा अध्ययन भइरहेको छ र लगानी चाहिँ हामीले आफूले गरेर बनाउनुपर्छ भन्ने हाम्रो प्राधिकरणको निष्कर्ष हो। यो सुरु भएको चाहिँ छैटौँ योजनाबाट सुरु भएको रहेछ, 2037 सालदेखि सुरु भएको रहेछ होइन, धेरै वर्ष भइसक्यो यो। तर त्यो योजनाहरूमा चाहिँ छैटौँमा सुरु भयो, सातौँमा वैकल्पिक भन्यो, आठौँमा भन्यो, भन्दा भन्दा 11औँ योजनामा आएर चाहिँ तारजाली लाउने भनेर त्यो हामीले गरेको पनि डिग्रेड हुँदै गएको छ कि। त्यो भने के भने हामीले जुन बाटोबाट हामी हिँडेका छौँ त्यो सुरु योजनामा नै के भनेको छ भने यसलाई प्राइभेट पार्टी प्राइभेट पब्लिक पार्टनरसिपमा बनाउने, निजी क्षेत्रको सहभागितालाई पनि यसमा समावेश गरेर बनाउने भन्ने यो योजनामा छ। यो योजना त यसै फेल खायो नि त अब होइन। तपाईँको 15औँ योजनामा आएर पनि त्यही लेखेको छ कि यो निजी क्षेत्रको सहभागितामा यो एयरपोर्ट निर्माण गर्ने भनेर 15औँ योजनामा त्यही लेखेको छ र 15औँ योजना प्रारम्भ हुने भनेको छ होइन। तर यो त अहिले भएन। त्यो किन भएन भने चाहिँ तपाईँको यो पिपिपी भनेको कस्तो मोडल हो भने चाहिँ यो राम्रो हो, तर यो सबै ठाउँमा राम्रो हुँदैन र राम्रो भएको भए त यो बनिसक्थ्यो नि त। अन्तिम विकल्प भनेको त हामीले यो एयरपोर्ट हामीले नबनाएसम्म बन्दैन त। यो पहिलो चरणको काम गर्नलाई हाम्रो अनुमानित खर्च भनेको 1 खर्ब 20 अरब हो होइन। यो एयरपोर्ट 5 वर्षमा बनाउनु पर्ने छ भनेपछि तपाईँले वर्षको 20 देखि 25 अर्ब छुट्याउन सक्नुभयो भने होइन, तपाईँ यो एयरपोर्ट हाम्रै पैसामा बन्ने भयो। तपाईँको पुँजीगत खर्च हामीले कति प्रतिशत खर्च गर्छौँ, हामीले विनियोजित बजेटको पुँजीगत खर्च कति प्रतिशत हामीले छुट खर्च गरेका छौँ भन्नु न। पैसा त हाम्रो पुँजीगत खर्चमा बचेको छ नि त। भनेपछि त्यो 20 देखि 25 अर्ब वार्षिक लगानी गर्नु सरकारको लागि ठुलो कुरो होइन।
निजगढमा विमानस्थल बनाउने ठम्याइ पश्चात लगानीको अवधारणा के हुने भन्ने प्रश्न पनि अनुत्तरित नै थियो र अब आयोजना कार्यालयको अन्तिम ठम्याइ अनुसार यो आयोजना नेपाल सरकारले नै बनाउनु पर्ने निष्कर्षसहित अगाडि बढेको छ। यस्तो अवस्थामा अब विमानस्थलले गति लिने कुरामा दुई मत राख्दैन।